नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल चैत 18 गते बुधबार, चैत कृष्ण पक्षको तृतीया तिथि, सन् 2021 मार्च 31 तारिक।
कायाकैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रदूषण बढेपछि बालबालिकालाई रुगाखोकी, नाक घाँटीको एलर्जी र फोक्सोमा समस्या, डढेलोले वन्यजन्तुको वासस्थान समेत प्रभावित।
नेपालमा कोरोना संक्रमण दर बढ्दो, लक्षण भएकालाई अस्पतालमा र लक्षण नभएकालाई 10 दिन अनिवार्य आइसोलेसनमा राख्न आग्रह।
त्यस्तो गर्दाखेरि संक्रमण अरू व्यक्तिहरूमा फैलिने सम्भावना हुँदैन र उहाँमा पनि संक्रमण रहेछ भने कुनै लक्षण विकास भयो भने चाँडै पहिचान गरेर आवश्यक अरू उपचारको प्रबन्धहरू गर्न पनि सहजीकरण हुन्छ।
काठमाडौँ उपत्यकाका बर्ड फ्लू पीडित किसानलाई 1 करोड रुपैयाँ क्षतिपूर्ति दिने सरकारको तयारी। सुर्खेत र जाजरकोटका किसानलाई भने कर्णाली प्रदेश सरकारले नै क्षतिपूर्ति दिने।
भारतमा कोरोनाको संक्रमण खतरापूर्ण बन्दै गएको विज्ञको चेतावनी, थप सजग बन्नुपर्नेमा जोड़।
र त्रिदेशीय फुटबलको उपाधि जितेका खेलाडीले जनही 1 लाख रुपैयाँ पाउने। विश्वकप 2022 को छनौट खेलमा बेल्जियम र नेदरल्यान्ड्सको शानदार जित।
काया कैरनमा अब खबरको सिलसिला। केही दिन यता वात्तै बढेको डढेलो मंगलबारदेखि हिजोदेखि केही हदसम्म नियन्त्रणमा आएको छ। चैत 13 पछि तराई, पहाड़, केही हिमाली जिल्ला र संरक्षित क्षेत्रमा वनमा डढेलो बढेको थियो। स्थानीय प्रदूषणमा डढेलोको धुवा मिसिएपछि काठमाडौँ सहित देशभरको वायु घातक बनेको छ। दक्षिण एसियाली डढेलो नियन्त्रण सञ्जालका संयोजक समेत रहेका डढेलो विज्ञ सुन्दर प्रसाद शर्माले हिजो 81 ठाउँमा डढेलो लागेको बताउनुभयो। हिजोदेखि केही नियन्त्रणमा आएको देखिन्छ उहाँले भन्नुभयो, तर डढेलोको पीक सिजन बाँकी नै छ, त्यो बेला अझ विकराल अवस्था आउन सक्छ, सचेत हुनुपर्छ। उहाँका अनुसार वैशाख महिनामा डढेलोको जोखिम अझ धेरै हुन्छ। सातवटै प्रदेशका डिभिजन वन कार्यालयले केही हदसम्म डढेलो नियन्त्रणका लागि प्रयास गरिरहेका छन्। संघीयतापछि निकुञ्ज, आरक्षण र संरक्षित क्षेत्र बाहेकको वन प्रदेश अन्तर्गतका वन मन्त्रालय मातहत व्यवस्थापन हुने गरेको छ। यसैबीच गएको शुक्रबारदेखि देशका विभिन्न भागमा लागेको तुवालो चौथो दिन केही घटेको छ। सौराहा बाहेक काठमाडौँ बाहिरका जिल्लाहरूमा तुवालो घटेपछि आन्तरिक हवाई उडान पनि सहज भएको छ। वायु प्रदूषणका कारण बालबालिकालाई रुगाखोकी, नाक घाँटीको एलर्जी र फोक्सोमा बढी समस्या देखिएको बालरोग विशेषज्ञ डाक्टर सन्तोष पोखरेलले बताउनुभयो। मेडिकल अध्ययनमा अंग्रेजी मे महिना, नेपाली महिना चैत वैशाखलाई बालबालिकामा दम हुन सक्ने महिना भनेर तोकिएको हुन्छ। उहाँले भन्नुभयो, मौसमले र वायुमा हुने धुलोले नै असर गर्दा बालबालिका बिरामी पर्ने गरेका छन्। अहिले दैनिक 400 भन्दा बढी बालबालिका स्वास्थ्य जाँचका लागि अस्पताल पुग्ने गरेको पनि उहाँले बताउनु भएको छ। अहिले सरकारले नै स्वास्थ्य सचेतनाको सूचना निकालेर काम बाहेक बालबालिकालाई घर बाहिर निस्कन नदिन, पानी बढी मात्रामा पिलाउन भनेकाले यसको पालना गर्न पनि उहाँको सुझाव छ। यस्तै आँखा पोल्ने, आँखा रातो हुने र 3 देखि 4 गुणा आँखा सुक्खा भएर समस्या परेका बिरामी पनि आँखा अस्पताल पुग्ने गरेका छन्। यसैबीच डिभिजन वन चन्द्रनिगाहपुर अन्तर्गत राष्ट्रिय वन क्षेत्र लागेको डढेलो नियन्त्रणतिर रहे पनि वन्यजन्तु वासस्थानबाट विस्थापित भएका छन्। वन्यजन्तु सुरक्षित वासस्थानको खोजीमा डढेलोबाट जोगिएको वन क्षेत्रमा पुगेका छन्। डढेलोले अहिलेसम्म उत्तरी चुरे पश्चिमको सामुदायिक वन क्षेत्र मात्र जोगिएका छन्। रौतहटको कुल 29,400 हेक्टर वन क्षेत्रमध्ये 4,000 भन्दा बढ़ीमा डढेलो लागेको डिभिजन वन कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। हिमाली क्षेत्रमा कार्तिकमै डढेलो लाग्न शुरू हुन्छ। आगोले साना झाडी र सुकेका पात डढ्दा टाढासम्म वन्यजन्तुको गतिविधि देखिन्छ। यो समय वन्यजन्तुका लागि निकै पीड़ादायी हुने गरेको डिभिजन वनका निमित्त प्रमुख अमरदेव यादवले बताउनु भएको छ।
देशमा केही हप्ता यता कोभिड-19 को संक्रमण दरमा दिनहुँ उल्लेख्य वृद्धि भइरहेको छ। भारतमा कोभिड संक्रमण व्यापक भएको केही हप्ताभित्रै नेपालमा समेत संक्रमण दर माथि उक्लिन थालेको हो। दिनहुँ संक्रमण दर हिजो 5% नाघेको छ। कोभिड संक्रमण बढ्ने क्रममा छ। हिजो संक्रमण दर 5% नाघिसक्यो। स्वास्थ्य मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलले भन्नुभयो, हाम्रो स्वास्थ्य संरचना अब तयारी अवस्थामा रहनुपर्छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले अहिले धेरै संक्रमण भारतबाट आउनेमा देखिएको जानकारी दिनुभयो। यसैले गर्दा स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइले साथै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई छिमेकी देशबाट आएका लक्षण भएका व्यक्तिलाई अस्पतालमा र लक्षण नभएकालाई 10 दिन अनिवार्य आइसोलेसनमा राख्न अनुरोध गरेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीसँगको थप कुराकानी कोरोना क्याप्सुलमा।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो, के नै हो र यो कोरोना खोप लगाई।
नमस्कार, म कृष्णा ताम्राकार। आजको क्याप्सुलमा तीनवटा डोजहरू छन्। यी डोजहरू भारतमा फैलन लागेको कोरोना महामारी रोकथाम गर्न र सीमा नाकामा गरिएका प्रबन्धको जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। भारतमा हिजो आज हरेक दिन 60,000 भन्दा धेरै मानिसमा कोरोना संक्रमण देखिँदैछ। भारतमा फेरि फैलन थालेपछि महामारीबाट बच्न नेपालीहरू आफ्नो घर फर्कँदैछन्। सीमा नाकामा घर फर्कने मानिसहरूको चाप छ। यसरी घर फर्कनेहरूको स्वास्थ्य परीक्षणका लागि सीमा नाकामा के कस्तो व्यवस्था गरिएको छ त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
विशेषतः हाम्रो छिमेकी मुलुक भारतबाट आउने व्यक्तिहरूको जहाँबाट प्रवेश गर्नुहुन्छ प्रवेश बिन्दुमै उहाँहरूको निगरानी गर्ने प्रबन्धहरू मिलाइएको छ र अन्य नाकाहरूबाट आउने अन्तर्राष्ट्रिय उडानहरूबाट पनि आउने व्यक्तिहरूको पनि नियमित निगरानी हामीले गरिराखेकै छौँ। जमिनको माध्यमबाट नाकाबाट प्रवेश गर्ने व्यक्तिहरूलाई जुन प्रवेश बिन्दु छ स्वास्थ्य अवस्था परीक्षण गर्ने, उहाँहरूलाई त्यहीँ आफ्नो सम्पूर्ण विवरणहरू भर्न लगाउने, शङ्कास्पद लागेको अवस्थामा त्यही नाकाहरूमा एन्टिजेन परीक्षण गर्ने प्रबन्धहरू गराउने र कोही व्यक्ति त्यस्तो कन्फर्म हुनुभयो, कोही सङ्क्रमण पुष्टि भएको पाइयो भने त्यस्ता व्यक्तिहरूलाई त्यहीँबाट सम्बन्धित आइसोलेसन सेन्टरसम्म वा अस्पतालसम्म लैजाने व्यवस्थाका लागि हामीले प्रबन्धहरू मिलाइएको छ अहिले पछिल्लो समय।
सीमा नाकाहरूमा गरिएको तयारी र स्वास्थ्य जाँचको व्यवस्था आफ्नै ठाउँमा छ, तर पनि धेरै मानिसलाई लाग्छ आफ्ना स्वजन, नातागोता र आफन्तलाई महामारीले छोएको छैन। यस्तो सोचाइले महामारी झन फैलाउँदैछ। कोरोना क्याप्सुलको दोस्रो डोज सुनौ स्वास्थ्य मन्त्रालयको सल्लाह।
अहिले संक्रमणको हिसाबलाई हामीले हेलचेक्राइ नगरौँ, हामीले संक्रमण रोक्न सक्छौँ, त्यो हाम्रो हातमा छ, हाम्रो व्यवहारले सम्भव छ। सरकारले उपचार परीक्षणको व्यवस्थाहरू गरेको छ, भोलि संक्रमण बढ्दै जाँदाखेरि त्यसको प्रबन्धहरू गरेको छ, त्यसको लागि व्यवस्थापन भएका छन्। त्यो गाह्रो हुने अवस्थामा अथवा मृत्यु हुने अवस्थामा तपाईँ हामी पर्नलाई, तपाईँ हाम्रा व्यक्तिहरूलाई पर्नलाई हामीले त्यो बाटोहरू नबनाइदिउँ। बाहिरबाट आउने व्यक्तिहरूले त गर्नु परिहाल्यो, मास्क लगाउने कुराहरू, भौतिक दूरी कायम गर्ने कुराहरू यहीँभित्र हुनुहुने व्यक्तिहरूले पनि अनिवार्य रूपमा पालना गरिदिनु पर्ने हुन्छ। मैले चिनेकै मान्छे हुन् भनेर भाइरसले चिन्दैन, थाहा हुँदैन। त्यसैबाट हाम्रो हेलचेक्राइले एक अर्काबाट सङ्क्रमण फैलिँदै जाने, एउटा समूहमा हामी सहभागी भएर फेरि अर्को समूहमा फेरि सहभागी हुँदाखेरि जनस्वास्थ्यका मापदण्डहरू हामीले भुल्दै जाने र व्यवहारमा नल्याउने गर्ने भने सङ्क्रमण चाहिँ बढ्दै जाने हुन्छ र जोखिम पनि बढ्दै जाने हुन्छ। यी कुराहरूलाई ख्याल गरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक अनुरोध गरिराखेको छ।
कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोजमा सुनौ भारत वा विदेशबाट आएका हरेक व्यक्ति र उसको परिवारका सदस्यले अपनाउनु पर्ने सावधानी र क्वारेन्टिनमा बस्नै पर्ने कारण।
होटल व्यवसायसँग, यहाँ हुने आफन्तहरूसँग, आफ्नो काम गर्ने कुनै सङ्घ संस्थाहरूसँग सम्पर्क गरेरै आउनुभएको, उहाँहरूको सम्बन्धमै आउनुभएको हुन्छ। तपाईँहरूले त्यहाँनिर त्यो परीक्षण गराउनुहोस्, त्यहाँ फर्म भर्नुहोस् र आएपछि 10 दिन अनिवार्य रूपमा क्वारेन्टिनमा बसिदिनुहोस् अथवा बस्दिनका लागि सहजीकरण गरिदिने कामहरू चाहिँ हामीले गरिदिनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले आफन्तहरू जसको माध्यमबाट उहाँहरू आउनुहुन्छ उहाँहरूले क्वारेन्टाइनमा 10 दिन बसिदिनको लागि व्यवस्था गरिदिनु हुन अनुरोध पनि गरिराखेका छौँ। त्यस्तो गर्दाखेरि सङ्क्रमण अरू व्यक्तिहरूमा फैलिने सम्भावना हुँदैन र उहाँमा पनि सङ्क्रमण रहेछ भने कुनै लक्षण विकास भयो भने चाँडै पहिचान गरेर आवश्यक अरू उपचारको प्रबन्धहरू गर्न पनि सहजीकरण हुन्छ।
आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद।
बाढी पहिरो खेपियो,
कोरोना महामारीको जोखिम फेरि बढेको छ, त्यसैले संक्रमणबाट बच्न मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र साबुन पानीले हात धुने बानी नबिर्सनुहोला। लौ त, कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
जितिन्छ, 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 खोप लगाई जितिन्छ।
कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो कृष्णा ताम्राकार। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले प्रदूषण बढेपछि बालबालिकालाई रुगाखोकी, नाक घाँटीको एलर्जी र फोक्सोमा समस्या, नेपालमा कोरोना संक्रमण दर बढ्दो, लक्षण भएकालाई अस्पतालमा र लक्षण नभएकालाई 10 दिन अनिवार्य आइसोलेसनमा राख्न आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी मिलाइदिने काम अदालतको नभएको बताउनु भएको छ। उहाँले अदालतले पार्टी मिलाउने काम गर्ने भए आफू पनि जनता समाजवादी पार्टी एमालेमा मिलाइपाऊ भन्ने मागसहित निवेदन लिएर अदालत जाने भन्दै व्यङ्ग्य गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सर्वोच्च अदालतको फागुन 23 को फैसला विरुद्ध सर्वोच्च अदालत पुगेकै दिन ओलीले यस्तो बताउनु भएको हो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले तत्कालीन नेकपालाई विघटन गरी एमाले र माओवादी केन्द्र बिउताउने सर्वोच्च अदालतको फैसला पुनरावलोकन माग राखी सर्वोच्च अदालतमा निवेदन दिनुभएको छ। सर्वोच्चले दुई पार्टीको नाम जुधेको विवाद निरूपणका क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाको दर्ता खारेज गरी एकीकरण अघिका एमाले र माओवादी केन्द्रलाई बिउताउने आदेश फागुन 23 गते गरेको थियो। यस्तै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले कारबाही सुरु गरेपछि एमालेको खनाल नेपाल समूहले तल्लो तहसम्म सांगठनिक हुने गरी अभियान सुरु गरेको छ। अध्यक्ष ओलीले अस्ति वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावललाई 6 महिनाका लागि पार्टीको साधारण सदस्य समेत नरहने गरी निलम्बन गर्दा समानान्तर गतिविधि गर्न रोके कारबाही 6 महिना अगावै फुकुवा हुन सक्ने बताउनु भएको थियो। तर पार्टीका नेताद्वयलाई निलम्बन गर्ने ओलीको निर्णयपछि बसेको खनाल नेपाल पक्षको स्थायी कमिटी बैठकले तल्लो कमिटिसम्म आफू पक्षका नेताहरू सम्मिलित संगठन गठन पुनर्गठन गर्ने र समानान्तर रूपमा पार्टी गतिविधि अघि बढाउने बारे छलफल गरेको छ। ओलीका निर्णय विरुद्ध संगठित हुन बैठकले नेता कार्यकर्तालाई आह्वान गरेको छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्टीकरण पत्र मार्फत आफूमाथि लगाएका आरोप किर्ते, बनावटी र दुराशयपूर्ण रहेको भन्दै उपमहासचिव घनश्याम भूषालले गम्भीर आरोपसहित जवाफ पठाउनु भएको छ। 3 दिनभित्र जवाफ दिनु भन्दै ओलीले सोधेको स्पष्टीकरणको उपमहासचिव भूषालले करिब एक हप्ता दिनपछि जवाफ पठाउनु भएको हो। यस्तै नेता सुरेन्द्र पाण्डेले पनि प्रधानमन्त्री ओलीलाई जवाफ पठाउनु भएको छ। उहाँले पनि आरोपहरू किर्ते, बनावटी र दुराशयपूर्ण रहेको बताउनु भएको छ।
यसैबीच सरकार र थरुहट संघर्ष समितिबीच पहिलो वार्ता सम्पन्न भएको छ। सिंहदरबारमा भएको वार्ता सौहार्दपूर्ण र सकारात्मक रहेको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार तथा वार्ता टोलीका सदस्य राजन भट्टराईले जानकारी दिनुभयो। भोलि अर्को चरणको वार्ता बस्ने सहमति भएको पनि उहाँले बताउनु भएको छ। तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारले तारकेश्वर नगरपालिका र ललितपुर महानगरपालिकाका किसानलाई झण्डै 1 करोड रुपैयाँ क्षतिपूर्ति दिने भएको छ। बर्ड फ्लूका कारण पशु पंक्षी तथा दाना नष्ट गरेका किसानलाई क्षतिपूर्तिका लागि पशु सेवा विभागले क्षतिपूर्तिका लागि रकम दिने भएको हो। गएको माघ 16मा तारकेश्वर नगरपालिका 7 साङ्ले खोलामा बर्ड फ्लू फेला परेपछि विभागले शंकास्पद विभिन्न ठाउँमा टोली परिचालन गरेको छ। अहिलेसम्म 6 क्षेत्र उपत्यकाका 4 र उपत्यका बाहिर 2 ठाउँमा बर्ड फ्लू पुष्टि भइसकेको छ। ती 6 क्षेत्रमध्ये उपत्यकाका 4 ठाउँका किसानलाई झण्डै 1 करोड रुपैयाँ क्षतिपूर्ति दिन लागि विभागका प्रवक्ता चन्द्र ढकालले बताउनुभयो। किसानले पाउने क्षतिपूर्ति रकम सन्तोषजनक हुने विभागको दावी छ। किसानलाई क्षतिपूर्ति र अनुगमन टोली परिचालन गर्नमा आवश्यक पन्जा, पिपी औषधि सहितका 1 करोड 20 लाख रुपैयाँ बजेट माग गरिएको जनाइएको छ। उपत्यका बाहिर सुर्खेत र जाजरकोटमा भने कर्णाली प्रदेश सरकारले नै क्षतिपूर्ति दिने विभागले जनाएको छ।
मेरो पनि भन्नु छ।
वायु प्रदूषण बढेपछि सरकारले 4 दिनको लागि विद्यालय बन्द गरेको छ। यस अवधिमा आफ्ना बालबालिकाको पढाइमा असर पर्न नदिन तपाईले गर्नुभएका कामका विषयमा तपाईले नै दिनुभएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। जलन मगर अभिभावकले बालबालिकालाई पढ्न सहजीकरण गर्नुपर्छ भन्नुहुन्छ। मोबाइल फोन, सामाजिक सञ्जाल र गेमबाट टाढा राख्न सकियो भने बालबच्चाले राम्रो सिक्न सक्छन्। सरोज सिन्जाली आफ्नो बालबच्चालाई सकेसम्म बाहिर निस्कन नदिउँ भन्नुहुन्छ। उहाँले विद्यालय बन्दको समयमा आफ्नो बच्चालाई घरमै अध्ययन गराउने अनि मोबाइलमा ज्ञानवर्धक भिडियो देखाउने र नाच्न लगाउने गर्नुभएको छ। राजेन्द्र धामीले बिदाको समयमा आफ्ना बालबच्चालाई बारी खन्न सिकाउनु भएको रहेछ। उहाँ लेख्नुहुन्छ, देशमा प्रयोगात्मक शिक्षा छैन, त्यसैले बिदाको बेलामा घरायसी र खेतबारीका काम पनि सिकाउनुपर्छ। सैद्धान्तिक शिक्षामा मात्रै ध्यान दियो भने त बेरोजगार हुनुको विकल्प छैन। उज्जवल लम्साल विद्यालय बन्द गरेर विद्यार्थी घरभित्रै बस्छन् भन्ने के आधार छ भन्दै लेख्नुहुन्छ, विद्यालयमा पनि कक्षा कोठाभित्रै हुन्छन् होइन र? मास्क लगाएपछि कोरोनाबाट मात्र बचिँदैन, धुलो धुवाबाट पनि त बचिन्छ नि। अनि लक्ष्मण विश्वकर्माले छोराछोरीलाई बिहान कायाकैरन र बेलुकी नेपाल दर्पण सुनाउने गरेको छु भन्नुभएको छ। उहाँ लेख्नुहुन्छ, बिहान हातमुख धुन लगाएर एक गिलास दुधसँगै पढ्न बसाल्छु, त्यसपछि अतिरिक्त क्रियाकलाप गराउँछु, साँझ फेरि एकपटक पढ्न बसाल्छु, त्यसपछि नेपाल दर्पण सुनाइसकेपछि अगाडि पढेको कुरा सम्झन लगाएर सुताउँछु। मेरो तयारी यही हो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशका खबर। भारतमा कोरोना खोप वितरणका लागि विशेषज्ञ समूहले कोरोना संक्रमणको अवस्था खतरापूर्ण अवस्थातिर उन्मुख भएको भन्दै सचेत रहन चेतावनी दिएको छ। कोरोना संक्रमणको अवस्थाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा समूहका अध्यक्ष एवं नीति आयोगका सदस्य विनोद कुमार पालले केही हप्तादेखि देशको अवस्था बिग्रँदै गइरहेको र केही राज्यमा नाजुक अवस्था पुगिसकेको बताउनुभयो। कोरोना भाइरस झन सक्रिय बन्दै गइरहेकाले यसले ठूलो जोखिम निम्ताउने खतरा बढ़िरहेको भन्दै उहाँले पछिल्लो अवस्थाले आफूहरू थप चिन्तित बनेको बताउनु भएको छ। उहाँले कोरोना खोप लगाएको भए पनि मास्क लगाउन, भौतिक दूरी कायम गर्ने लगायत स्वास्थ्यको मापदण्ड अनिवार्य पालना गर्न पनि आग्रह गर्नुभएको छ।
अब खेल खबर। त्रिदेशीय फुटबल प्रतियोगिताको उपाधि जितेको नेपाली राष्ट्रिय फुटबल टिमका हरेक सदस्यले जनही 1-1 लाख रुपैयाँ पाउने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले त्रिदेशीय फुटबल प्रतियोगिताको उपाधि जितेको नेपाली राष्ट्रिय टिमका खेलाडीलाई जनही 1 लाख रुपैयाँ दिने घोषणा भएको हो। प्रतियोगिताको उपाधि जितेको नेपालले पुरस्कार स्वरूप 5000 अमेरिकी डलर पनि प्राप्त गरेको छ। खेलकै अर्को प्रसंगमा विश्वकप फुटबलको छनौट खेलमा बेल्जियम र नेदरल्यान्डले शानदार जित दर्ता गरेका छन्। गैराती भएको खेलमा बेल्जियमले बेलारुसलाई 8-0 गोलले पराजित गरेको हो। यस्तै नेदरल्यान्डले गिब्राल्टारलाई 7-0 गोलले पराजित गरेको छ। यस्तै गैराती भएकै अर्को खेलमा वेल्सले सिज रिपब्लिकनलाई 1-0 गोलले पराजित गरेको छ।
अब केही खबर संक्षेपमा। सरकारले संस्कृतिविद सत्यमोहन जोशीका नाममा सार्वजनिक विद्यालय स्थापना गर्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको चाहनामा सरकारले जोशीका नाममा विद्यालय स्थापनाका लागि तयारी शुरू गरेको हो।
मकवानपुर र चितवनका दुर्गम क्षेत्रका उपभोक्ताले एक प्याकेट नुनको 50 रुपैयाँ भन्दा धेरै तिर्नु परेको छ। मकवानपुरको उत्तरी पश्चिम क्षेत्रमा पर्ने राक्सीराङ गाउँपालिका 7 का बासिन्दाले किलोको 50 रुपैयाँमा किनिरहेका छन्।
काया कैरनमा अब उखानको पालो।
स्वस्थ तन स्वस्थ मन।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
प्रदूषण बढेपछि बालबालिकालाई रुघाखोकी, नाक घाँटीको एलर्जी र फोक्सोमा समस्या, डढेलोले वन्यजन्तुको वासस्थान सहित प्रभावित।
नेपालमा कोरोना संक्रमण दर बढ्दो, लक्षण भएकालाई अस्पतालमा र लक्षण नभएकालाई 10 दिन अनिवार्य आइसोलेसनमा राख्न आग्रह।
काठमाडौँ उपत्यकाका बर्ड फ्लू पीडित किसानलाई 1 करोड रुपैयाँ क्षतिपूर्ति दिने सरकारको तयारी। सुर्खेत र जाजरकोटका किसानलाई भने कर्णाली प्रदेशले क्षतिपूर्ति दिने।
भारतमा कोरोनाको संक्रमण खतरापूर्ण बन्दै गएको विज्ञको चेतावनी, थप सजग बन्नुपर्नेमा जोड़।
र त्रिदेशीय फुटबलको उपाधि जितेका खेलाडीले जनही 1-1 लाख रुपैयाँ पुरस्कार पाउने। विश्वकप 2022 को छनौट खेलमा बेल्जियम र नेदरल्यान्ड्सको शानदार जित।
अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। आजको कार्टुनले वन मन्त्री प्रेमबहादुर आलेलाई व्यङ्ग्य गर्न खोजेको छ। केही समय अघि वन मन्त्री आलेले रूखले कार्बन डाइअक्साइड र मानिसले अक्सिजन फाल्ने बताउनु भएको थियो। रूखबाट मानिसले अक्सिजन पाउँछ भन्ने समेत थाहा नभएको भन्दै उहाँको चौतर्फी आलोचना समेत भएको थियो। कार्टुनमा वनमन्त्री आले जस्ता देखिने व्यक्ति छन्। प्रदूषणका कारण अहिले सास फेर्न समेत गाह्रो भइरहेको सुनेपछि उनी भन्दैछन्, सासै फेर्न पो गाह्रो भयो, हावामा अक्सिजनको मात्रा बढ्यो कि के हो? आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्रदूषण र कोरोनाबाट बस्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।